आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो population subject methods of teaching population education भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन सेट 3 सेयर गर्न गइरहेको छु। यहाँ चाहिँ प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरू रहेको छ। यो क्वेसनहरू तपाईले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईले यो क्वेसनहरू प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्न सक्नुहुन्छ र कतिपय क्वेसनहरू तपाईलाई चाहिँ आउने क्वेसन हुन्छ, त्यो आउने क्वेसनलाई तपाईले चाहिँ छोडेर अरू अरू क्वेसन चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा यहाँ रहेको छ list the principles of teaching population education. Question number 2, explain the role of communication in teaching population education. 3 number, what is demonstration method? List out its both advantages and disadvantages in teaching. Question number 4, list the principles of selecting teaching materials. Question number 5, what are the processes of instructional planning? Write briefly its implements. Question number 6, differentiate between formative and summative evaluation. Question number 7, define the process of curriculum development. Explain it. यो चाहिँ यति नै रहेको छ। तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरू पनि म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।